आज दिनाङ्क है 5 फरवरी 2022 को दिन हाम्रो गाउँकी चेली है सुम्निमा बहिनीको शुभ विवाह मुन्डाकोटी सोनादा निवासी सुनिल प्रधान ज्वाइँसँग भइरहेको छ। र यस अवसरमा यो एउटा अन्तर्जातीय एरेन्ज म्यारिज अर्थात् है यो मङ्नी विवाह धेरै कम देख्न पाइन्छ र यो मङ्नी विवाह भएको कारणले गर्दा यसलाई मैले मेरो भ्लग मनोज शर्मा अविनाशमा समावेश गरेको छु। र तपाईँहरूले यो मङ्नी विवाहको विधि विधान हेर्न सक्नुहुन्छ, यो कस्तो प्रकारले भइरहेको छ र हामी तपाईँहरूलाई त्यो देखाउने प्रयास गरिरहेका छौँ र तपाईँहरूले यो विधि विधान राम्रोसँगले हेरिदिने म अनुरोध गर्दछु। धन्यवाद।
अनया पूजया दीपकलश गणेश पूजन प्रियन्ताम यवदुर्वा सरसफा चन्दन लगाउनुहोस्, गोमय गोबर लगाउनुहोस्, एउटा फुल दिनुहोस् त, म गोबर दिइहाल्छु। गोबर यवदुर्वा सरसफा चन्दन गोमय दही पनि लगाउनुहोस् अलिकति दोस्रो पल्लो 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 हो नि। फुल अक्षता लगाउनुहोस्, एउटा पैसा लगाउनुहोस्, फुल अक्षता लगाएर त्यसलाई हातमा लिएर नारायण भगवानको ध्यान गर्नुहोस् सबैजना नानीले। ओम पूर्वे रक्षित गोविन्दाग्नेयधरणिधर यमे रक्षित नारसिंह वारणम यजमान पूर्व पत्नी दक्षिणा करे फुलमा राख्नुहोस् त्यो सरस्यौँले पूजा गर्नुहोस् ल त्यसमा। हजुर। ओम रक्षोहणं बलगणं वैशमेन्दम अन्तमलद्गामि जमे निश्चय मध्ये निच खाने मन्त मलमुद्रामि जमे निश्चय मध्ये निच खाने मन्त मलमुद्रामि जमे सबन्धम निच खाने मन्त मलमुद्रामि जमे सवजात यमसजात कृतं किराडस्य राडस्य पद्मचन्द्र राडस्य मधियाजन राडस्य रक्षो सर्वराडस्य मित्रः रक्षोहण अम्बो बल विनायकाय नमः रमणे नमः रुद्राय नमः अर्काय नमः वनस्पतये नमः कुलदेवताभ्यो नमः पितृदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः। गन्ध आवाहनं समर्पयामि, आसनं समर्पयामि, कलश गन्धपदेश देवताभ्यो नमः। पादयो पाद्यं जल चढाउँदै जानुहोस्, फेरि कुशको टुक्रा राखेर पादयो पाद्यं समर्पयामि, कलश गन्धपदेश देवताभ्यो नमः। हस्तयो अर्घ्यं समर्पयामि, कलश गन्धपदेश देवताभ्यो नमः। मुखे आचमनीं समर्पयामि, शिरोस्नान्यं समर्पयामि, शिरोस्नानान्ते पैपञ्चामृत स्नानं समर्पयामि, पैपञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि, शुद्धोदक स्नानान्ते गन्धं समर्पयामि, गन्धान्ते अक्षतान् चन्दन अक्षता गन्धं समर्पयामि, अक्षतान् समर्पयामि, पुष्पाणि समर्पयामि, दूरसिद्धि धूपमाग्रामि, प्रत्यक्ष दीपं।
अप्ठ्यारो लागेको।
यो दुईटा लु जानुहोस्, एकछिन कलश दिनु न, कलश।
कलश चाहिँ दिउ त ठन्डा गरम छ है,
हजुर छैन, कुमकुममा भिजाइदिने नि लुगा अहिले भरे लुगा
नानीहरू पर्दैन भन्नु, उहाँ घुम्दा भइहाल्छ।
अब झिँगा राख्ने
स्वयंवर भइरहेको छ यहाँ र यो स्वयंवरको क्रम, यो मगनी विवाह एरेन्ज म्यारेज र यो संस्कारपूर्ण ढङ्गमा यो स्वयंवरको क्रम यहाँ जारी भइरहेको छ।
नानीलाई।
र आजको समयमा यो एरेन्ज म्यारेज अर्थात् यो मङ्नी विवाह धेरै कम देख्न पाइन्छ। कम मात्रै नभएर यो शून्य प्राय नै भएर गइसकेको छ। तर हामीले यहाँ तपाईँहरूलाई यो मेरो भ्लगमा यो विवाह कभर गरेको कारण चाहिँ अब यस्तो संस्कार संस्कृतिहरू पनि हाम्रो जातिबाट विलुप्त हुँदै गइरहेको छ र कहीँ कतै यो संस्कार संस्कृति बचाउनेहरू पनि छन् र यो संस्कार संस्कृतिमा चाहिँ हामी त्यसै धनी छौँ नेपाली गोर्खा जाति, र यो बाँच्नुपर्छ भन्ने उद्देश्यले नै हामी यो भ्लगमा यो विवाह सुम्निमा बहिनीको विवाह कभर गरिरहेका छौँ।
धनु कामिराखेको होला बिचरा। अब अघि खोल्नु भएको रहेछ त्यो नानीले
यो स्वयंवर तपाईँ अलिकति आइदिनु न।
होइन, बेहुलीले पहिला लगाइदिनु।
यो स्वयंवर यो माला साटासाटको काम लगाइदिनु।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब चाहिँ बेहुलाले साथीहरूले बाँधिदिँदा
बेहुलाको साथीहरूले बाँधिदिउँ न।
पानी पो पर्न थाल्यो है फेरि।
पानीको त्यो चाहिँ ननिको
भयो, बेहुली लगाइ दाहिने हातमा, दाहिने हातको हो त्यसो।
सुरुवात भइसक्यो। ए तेरिका यो
सगुन ल्याउनु भयो
र यो सगुन खुवाउने काम भइरहेको छ।
बेहुला तिर्खा लागेको रहेछ, आएन कि आएन भन्नुहुन्छ हो।
र यहाँ गाउँलेहरू
यति हो, बेहुली देखाउनु हामीले कन्फर्म गरेको हो कि होइन भनेर लिएर आएको होला।
गाउँलेहरू
होइन, त्यो अगाडि त्यो कलश अगाडि
ल त्यो कलश अगाडि हिँड ननी भाइ, हिँड्न हिँड्न।
पानी पर्न थाल्यो।
हाम्रो भाउजू
दाहिने हात
ज्वाइँ अलिकति हाँस्नु न, ज्वाइँ अलिकति हाँस्नु न। स्माइल ज्वाइँ, अँ good good, very good very good very good.
यतिकै भयो, बल्ल बल्ल भेट भएको जस्तो छ त।
ल्याउँदैछ अटलले।
बेहुली हामी
ल यहाँ कफी, आहा यहाँ हरू यहाँ हुनुहुन्छ यो सबै उहाँहरू। आजदेखि नै हो यो मण्डप बेहुला बेहुली टिका लगाउने।
दर्शकहरू, यहाँ हाम्रो सुम्निमा बहिनीको आमा हाम्रो सुकमी दिदी हुनुहुन्छ है। र आज वैदिक रीति अनुसार सुम्निमा बहिनीको बिहा एउटा एरेन्ज म्यारेज मङ्नी विवाह भइरहेको छ। तपाईँ एकजना आमा हुनुहुन्छ होइन, तपाईँको कोखबाट जन्म लिएको बहिनीले है एउटा गौरवान्वित क्षण हो यो, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
हजुर। अब एउटा खुसीको कुरो पनि किनभने अब यो अन्तर्जातीय विवाह अब होइन, फर्स्ट टाइम मेरो छोरीको अब गर्न गइरहेको छु। अब छोरी के अरे खुसी पनि, फेरि अब त्यसमा अलिकति के अरे अब दुखी पनि छु, किनभने मन दुखिरहेको छ, किनभने अब छोरी बिदा भएर जाँदैछ होइन,
जाँदैछ। हजुर हजुर
त्यही भएर।
हजुर हजुर। र एउटा कस्तो हुन्छ भने दुःख त अवश्य पनि हुन्छ, यत्रो दिन आफ्नै घरमा बसेको छोरीलाई बिदा गर्नुपर्दा, तर छोरीको जात नै तपाईँ पनि कसैको घरबाट विवाह भएर आउनु भएको होइन, तपाईँले पनि छोरीलाई आजको समयमा यो समयमा अहिले भगाउने बिहाहरू बेसी छ, अहिलेको छोराछोरीलाई आमा बाबाले बसमा राख्नु साह्रो पार्छ भन्छ, तर तपाईँले एउटा यत्रो वेल एजुकेटेड भएर इन्जिनियर भएर आज सुम्निमा बहिनीले मङ्नी विवाह गरिरहेको छ होइन, तपाईँले के आमाको कर्तव्य निर्वाह गरे जस्तो फिल गरिरहनु भएको छ?
हजुर। हजुर, मलाई चाहिँ एकदमै लागिरहेको छ, किनभने हामी आमा बाबा अब दुवैजनाको अब सहमति सल्लाह हाम्रो संस्कार अनुसारै अब मेरो छोरीले होइन के अरे अब जे जति अब शिक्षा लियो, त्यहाँबाट अब शिक्षा लिए पश्चात अब सायद अरू छोरीहरू अब भागेर जाँदैछ, तर मेरो छोरीले चाहिँ अब हामीले शिक्षा दिएको अनुसार नै अब उसले यो सायद यही संस्कार नै अप्नाएको होला, त्यही भएर चाहिँ अब उसले भागेर जान मानिनन्। अब यो के अरे अब मग्नी भएर नै अब अन्तर्जातीय जात भए पनि अब मग्नी गरेरै म के अरे बिहा गरेरै अनुहार नै पठाउनुहोस्, म त्यसरी नै जान्छु। हुन त अब उनीहरूको लभ के अरे अब पहिलादेखि नै रिलेसन चलिरहेको रहेछ होइन। अन्त अब अलिक समयपछि अब धेरै समयपछि नै हामीले थाहा के अरे हामीलाई अब सूचना गरे मेरो अब यस्तो के अरे अब केटा छ र म भागेर चाहिँ जाँदिनँ, म के अरे मलाई मग्नी नै गरेर म जान्छु, बिहा गरिदिनु होस्, मलाई अनुहार नै पठाउनुहोस् भनेर भनेको हुनाले चाहिँ अब हामीले यो सबै उयो अब आज अब छोरीको अब के अरे जन्ती पनि आइरहेको छ, अब भोलि हामी नानीलाई अब छोरीलाई अनुहार पठाउँछु है। अन्त यो चाहिँ अब मेरो हामीले दिएको संस्कार अनुसारै छोरीले अब त्यो नियम संस्कार नै अप्नाएको जस्तो अब मलाई महसुस भइरहेको छ।
लाग्यो। एकदमै बधाई छ तपाईँहरूलाई है। आजको समयमा पनि एउटा लभ एरेन्ज म्यारेज गरेर बहिनीले जुन तपाईँहरूको शिर खडा गरिदिएकी थिए, त्यसको निम्ति तपाईँहरू आमा बाबा दुवैजनालाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद है। र यहाँ हाम्रो अर्जुन दाजु, फेरि पनि म बेहुलीको बाबा उहाँसँग आएँ है। र आजको समयमा है नानीहरूलाई आमा बाबाले भनेको कुरा नसुन्ने है त्यस्तो परिस्थिति छ, तर तपाईँकी छोरीले यत्रो वेल एजुकेटेड भएर एउटा सिभिल इन्जिनियर जस्तो पोस्टमा काम गरिसकेकी छोरीले तपाईँहरूको मत अनुसार एउटा अन्तर्जातीय यो एरेन्ज म्यारिज है मङ्नी विवाह गरेको छिन्, कस्तो महसुस गरिरहनु भएको छ?
यसलाई चाहिँ संस्कार सम्पन्न भएको संस्कार सम्पन्न भएको म महसुस गर्छु, जसमा कि आमा बाउले जुन प्रकारको संस्कार दिन्छ त्यो प्रकारको नै उनीहरूले त्यो मानेको हुनाले चाहिँ संस्कार परिपूर्ण भएको, परिभाषित भएको म यसलाई महसुस गर्छु। किनभनेदेखिलाई धेरैजना छोराछोरीले भगाएर ल्याउने पनि गर्छ, भगाएर जाने पनि गर्छ। त्यो मेरो परिवारमा भएन। त्यस कारणले गर्दा जुन प्रकारको मगनी भयो अन्तर्जातीय विवाह भन्दा पनि यो चाहिँ अब हाम्रो आफ्नो जातिको र हाम्रो धर्मको यसलाई संस्कारलाई चाहिँ पालन गरेको म आफै गर्वित छु।
किचनबाट एक प्रकारको एरा
तपाईँलाई एकदम बधाई छ है। यो समयमा पनि तपाईँले आफ्नो उच्च संस्कारको कारणले गर्दा छोरीको यसरी आँगन पोलेर यज्ञ पोलेर एउटा विवाह गर्ने मौका पाउनुभयो, कन्यादान दिने मौका पाउनुभयो, गोडा धुने मौका पाउनुभयो, यसको निम्ति म तपाईँहरूलाई अग्रिम बधाई टक्राउँदछु।
धन्यवाद।
अद्येत्यादि अध्येय प्रचारित सिद्धिरस्तु। अद्येत्यादि अद्य गोत्रः वसिष्ठ गोत्रोत्पन्नस्य कुमार प्रचलित नाम्ना अर्जुन नाम्नः गुप्तस्य अस्मत्सुपुत्रिकः सुम्निमा उमादेवी प्रचलित नाम्नः सुम्निमा नाम्नि देव्याः पुत्रीः नाम्निः कन्याः ज्योतिर्विदः दिष्टेन शुभमूर्तिः आस्यः। छोड्ने इमं कन्यां प्रदास्यामि देवादिजसन्य।